मनुष्यको विषयमा एउटा कुरो छ, एकदमै रोचक छ। चाहे दुनियाँमा कुनै पनि ठाउँमा जान्नुहोस्, तपाईँलाई यस्तो व्यक्ति मिल्नेछन् जसले प्रार्थना गर्दछन्। हरेक सभ्यतामा मानिस जातिहरूको पुरै इतिहासमा तपाईँले देख्नुहुन्छ मानिसको समुदाय कुनै पनि तरिकाले प्रार्थना गर्दैछन्, परमेश्वरलाई खोज्दैछन्। मेरो विचारमा कि यस बातको प्रमाण छ कि कोही परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो विषयमा कुनै यस्तो कुरा छ, हामीभित्र त्यस्तो केही चिज छ जसलाई उहाँले बनाउनु भयो, त्यसलाई उहाँले जान्न चाहनुहुन्छ। यो यसकारण हो कि जसरी वचनले भन्दछ कि हामी परमेश्वरको समानतामा बनाएका छौँ। यो महान प्रमाणोंमा एक हो कि परमेश्वर हुनुहुन्छ, जो कि मनुष्यको भित्र परमेश्वरलाई जान्नेको इच्छा छ। त के हुन्छ, मानिसले प्रार्थना गर्दछन्। मानिस अलग अलग तरिकाले प्रार्थना गर्दछन्। यसमा कुनै फरक पर्दैन कि तपाईँ कुन धर्मको हुनुहुन्छ। प्रार्थनाका कैयौँ रूप छन्। मानिसहरूले मसँग सोध्दछन्, प्रार्थना कुन अवस्थामा बसेर गर्दा राम्रो हुन्छ? केही धर्महरूमा या समुदायमा कई बार प्रार्थना गर्दछन् दिनमा। मानिसहरूले अलग अलग तरिकाबाट प्रार्थना गर्दछन्। कतिपय उभिएर प्रार्थना गर्दछन्, बसेर प्रार्थना गर्दछन् अनि सुतेर। प्रार्थनाको सही अवस्था के हो? म सबैभन्दा पहिला तपाईँलाई सम्झाउँछु। एक विश्वासीको लागि अनि ख्रिस्टियनहरूको लागि प्रार्थना कुनै धार्मिक दायित्व होइन। प्रार्थना यो होइन कि कुनै हामी काम गरौँ जसको द्वारा परमेश्वरलाई जान्न सकौँ। हेर्नुहोस्, प्रार्थना परमेश्वरलाई जान्नुको द्वारा हाम्रो भित्रबाट निस्कन्छ। यो परमेश्वरको साथ सम्बन्धद्वारा आउँदछ। यसै कारण येशू यस धरतीमा आउनुभयो। उहाँ पूर्ण मानिस हुनुहुन्थ्यो, पूर्ण परमेश्वर, परमेश्वरको पुत्र, मनुष्यको पुत्र। उहाँले सिद्ध जीवन व्यतीत गर्नुभयो अनि क्रुसमा मारिनुभयो। उहाँ क्रुसमा किन मर्नुभयो? उहाँले तपाईँ र मेरो पापको दण्डलाई आफूमाथि लिनुभयो ताकि हामी परमेश्वरलाई जान्न सकौँ। जब येशू क्रुसमा मर्नुभयो अनि तपाईँ र मेरो निम्ति त्यो बाटो तयार गर्नुभयो कि हाम्रो व्यक्तिगत अनि घनिष्ठ सम्बन्ध हो उस परमेश्वरको साथ जसले सृष्टिलाई रच्नुभयो, जुन परमेश्वरले तपाईँलाई अनि मलाई बनाउनु भयो। अब हाम्रो सम्बन्ध उहाँको साथ हुन सक्छ। यहाँनिर यो कुरो अरू रोचक हुन पुग्छ। हाम्रो प्रार्थनाको अवस्थाको अनुसार कुनै पनि फरक पर्दैन, चाहे हामी उभिएर होस्, घुटनाको बलमा भएर होस्, चाहे हामी हात उठाएर होस्, चाहे हामी सामान्य राखेर खडा हौँ। प्रार्थनाको अवस्था बाहिरबाट देख्नेवाला अवस्था होइन। जो अवस्था परमेश्वरले खोज्दै हुनुहुन्छ त्यो त भित्री अवस्था हो। जब तपाईँको हृदय शुद्ध छ, जब तपाईँको हृदयले क्षमा पायो, तब तपाईँ सही अवस्थामा हुनुहुन्छ। यो केवल येशूमा विश्वास गर्नेको द्वारा आउँदछ। यो हृदयको शुद्धिकरण हो जसले हामीलाई परमेश्वरको साथ सम्बन्धमा ल्याउँदछ। प्रार्थनाको अवस्था शुद्ध हृदय हो। भजनकारले भन्दछ, प्रभु तपाईँले टुटेको हृदय र खेदित मनलाई तुच्छ जान्नु हुँदैन। उसले भन्दछ कि परमेश्वरले त्यस्ता हृदयलाई खोज्नुहुन्छ, त्यो जो टुटेको छ, त्यो जो खुम्चिएको छ, त्यो जो दीन छ। यसैले बाइबलले भन्दछ कि परमेश्वरको सामर्थ्य हातको तल आफूलाई दीन बनाऊ, उहाँले तपाईँलाई सही समयमा उठाउनुहुनेछ। यही प्रार्थनामा हृदयको अवस्था हो, यो दीनता हो। परमेश्वर हृदयको दीनतालाई खोज्नु भएको छ। जब उहाँलाई दीन हृदय मिल्नेछ अनि उहाँले असाधारण काम गर्नुहुनेछ। यदि तपाईँको हृदय सही स्थानमा छ भने तपाईँले देख्नुहुनेछ परमेश्वरले सामर्थ्य काम गर्नुहुनेछ। तपाईँको हृदय सही हुनुपर्छ, तपाईँको हृदय दीन हुनुपर्छ। प्रार्थना अवस्थादेखि फरक पर्दैन, चाहे तपाईँ बस्नुभएको छ, चाहे तपाईँ घुटनामा हुनुहोस्, चाहे तपाईँ हिँड्नुहोस्, उछल्नुहोस्, प्रार्थनाको अवस्थादेखि कुनै फरक पर्दैन। टुटे अनि दीन हृदयको आवश्यकता छ। नम्र हृदय उहाँको कारण हुन्छ जो येशूले हाम्रो निम्ति गर्नुभयो। दीन हुनुहोस् अनि आफ्नो आफूलाई प्रार्थनाको अवस्थामा लिएर आउनुहोस्।